दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 27,114 नयाँ मामला थपिएको छ। यससँगै देशमा कुल कोरोना संक्रमित संख्या 8,20,916 पुगेको छ। ती कुल संक्रमित मध्ये 5,15,386 जना स्वस्थ भई आफ्नो घर फर्किसकेका छन्। अहिले देशमा 2,83,407 एक्टिभ केस रहेका छन्। यसैगरी गएको 24 घण्टामा 519 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 22,123 पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस पूर्ण रूपमा उन्मूलन हुने कुनै सम्भावना नरहेको WHO का आपतकालीन कार्यक्रमका प्रमुख डाक्टर माइक रायनले बताएका छन्। उनले बताए अनुसार कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। रोइटर्सका अनुसार जेनेभामा अनलाइन ब्रिफिङको क्रममा डाक्टर माइक रायनले वर्तमान अवस्थामा भाइरस पूर्ण रूपमा निर्मूलन हुने कुनै संकेत देखिएको छैन। WHO अधिकारीले बताए अनुसार संक्रमणको समूहलाई हेर्दा विश्वले कोरोनाको दोस्रो चोटि अनि पूर्ण लकडाउन गरी बाँच्न सकिने रहेको बताएका छन्। विश्व स्वास्थ्य संगठनका अधिकारी अनुसार केही स्थानहरू पुनः लकडाउन गर्नुपर्ने कारण संक्रमणको समूहबाट जंगलमा आगो लागे झैं मामिला बढेको बताएका छन्। शुक्रबार बेलुकी 5 देखि 5:30 बजे टिस्टा कृष्ण ग्राम भस्मे निवासी सुन्दर तामाङको छोरा सुजल तामाङलाई टिस्टा नदीले बगाएको थियो। बताए अनुसार टिस्टा नदीकै ठिक मासतिर अवस्थित टिस्टा खेल मैदानमा अन्य साथीहरूसित सुजल फुटबल खेल्न आएका थिए। मैदानमा गोली खेल्दै गर्दा गोली सिधै गएर टिस्टा नदीमा झरेको कारण सुजल नदीबाट गोली निकाल्न भनी पसेका थिए। पौडेर गोली बाहिर निकाल्ने हुँदा सुजललाई टिस्टा नदीले बगाएको परिवार पक्षको भनाइरहेको छ। यस विषयमा परिवार पक्षबाट श्याम गुरुङ, सचेत नागरिकको पक्षमा किशोर प्रधान अनि टिस्टा खेलकुद समिति सचिव सन्तोष प्रधानले अधिक जानकारी दिएका छन्।
उसको उमेर 16 वर्ष अनि उसको जमातका साथीहरू यहाँ सधैँ नै फुटबल खेल्ने यही ग्राउन्डमा, यो टिस्टाको एउटा मात्रै प्ले ग्राउन्ड हो, यही ग्राउन्डमा फुटबल खेल्ने प्र्याक्टिस गर्ने कामहरू गरिरहन्थे। तर हिजो चाहिँ तपाईँको करिब 4 साढे 4 बजीतिर खोलामा गोली गएपछि चाहिँ नानी चाहिँ गोली टिप्न जाँदाखेरि खोलामा पसेर यो दुर्घटना घट्यो। र यसको पछाडि अलिकति के भने जति पनि परियोजनाहरू यो राष्ट्रिय राजमार्गमा सञ्चालित छन्, हाइडल प्रोजेक्टहरू है, उनीहरूले जुन जिम्मेवारी निभाउनु पर्थ्यो क्षेत्रको मान्छेको सुरक्षालाई लिएर, परियोजना सञ्चालन भएको समय अवधि चाहिँ एनएचपिसीले स्थानीय मान्छेको सुरक्षाको निम्ति भनेर एउटा साइरन बजाउने, टिस्टा ब्रिज नयाँ ब्रिजको मुनिपट्टि साइरन पनि राखिएको थियो। त्यो साइरन पनि 6-7 महिना बज्यो। त्यो बजेपछि स्थानीय मान्छेहरू चाहिँ एलर्ट हुने, खोला बढ्दै रहेछ, पानी आउँदै रहेछ, छोराछोरीलाई पनि कन्ट्रोल गर्ने, खोलातिर नजानु है भन्ने त्यो खालको एउटा सुव्यवस्थित माहौल तयार भएको थियो। सँगसँगै 4-5 जना मान्छेहरू जो तपाईँको रिभर गार्डको हिसाबमा पनि एनएचपिसीले नियुक्त गरेको थियो, जो चाहिँ सिटी बजाएर टिस्टा खोला किनारमा कोही मान्छे देख्यो भने उनीहरूलाई त्यहाँबाट हट्ने निर्देश गर्दथे। तर यो विगत लामो समयदेखि एनएचपिसीले यो खालको कामहरूमाथि एक प्रकार लापरवाही अपनायो, जसले गर्दाखेरि स्थानीय मान्छेको, स्थानीय युवा पिँढीहरूको, ससाना भाइ बहिनीहरूको ज्यान जोखिममा हुने अनि चरम अवस्थाको जोखिम झेल्नु परिरहेको अवस्था पनि छ। एनएचपिसी परियोजनाले यो माथि संज्ञान लिनुपर्छ, हाम्रो माग हो। यो दुर्घटना जुन हिजोको दिनमा घट्यो सुजल तामाङमाथि, त्यस्तो दुर्घटना अब अर्को घरको कुनै व्यक्तिमाथि नघटोस्, अरू घरको कुनै नानीमाथि नघटोस् भन्ने हामी एनएचपिसीलाई माग गर्छौँ। र एनएचपिसीले वार्षिक आयको 2% स्थानीय मान्छेहरूको सुरक्षामाथि लगाउनु पर्ने, लगानी गर्नुपर्ने आरएमडी फन्डबाट, त्यो पनि एनएचपिसीले इमान्दारिताको साथ गरिरहेको छैन।
उजाड भयो। त्यो त भनौँ भने सहन गर्नु नसक्ने नै घटना घट्यो। र म मेरो व्यक्तिगत पक्षबाट त्यो परिवारलाई एउटा शक्ति प्रदान होस् भन्ने म ईश्वरप्रति म प्रार्थना गर्छु। र अर्को कुरो तपाईँहरूलाई थाहा छ, अब यो आउँदो महिना 15 अगस्त हो। हुन त यो कोभिडले गर्दाखेरि कुनै त्यस्तो कार्यक्रम त छैन काहीँ पनि, तर पनि नानीहरूकोमा एउटा जुन जिज्ञासा अनि एउटा इच्छा हुनु स्वाभाविक हो कि यति बेला चाहिँ हामी अलिकति खेलकुदमा अभ्यास गर्नुपर्छ भन्ने कुरो हो। अनि अभ्यासकै क्रममा हिजोको जुन घटना घट्यो, जहाँसम्म समाजको जुन चाहिँ दायित्वको जुन कुरो छ, अब समाजको दायित्व त हामीले टिस्टावासीले अहिलेसम्म निर्वाह गरेर आइरहेको छ। यो घटना यसरी जुन घट्नुमा अब हाम्रो टिस्टा, मलाई लाग्छ टिस्टा समाजको कुनै दोष होइन।
न कि परिवारको दोष हो, न कि यो ग्राउन्डको कमिटीको दोष हो, यो कसैको दोष होइन। यो दोष यदि हो भने मलाई लाग्छ यो दोष पूर्ण रूपमा सरकारले लिनुपर्छ। एउटा कुरो तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, सरकारले शिक्षालाई पनि एउटा सिलेबस बनाएको छ, शिक्षा पनि एउटा सिलेबस हो सरकारको। तर अचम्मै कुरो हो, यो तपाईँको कालीझोडादेखि लिएर यो तपाईँको जुन चाहिँ रम्फूसम्म जुन हाम्रो क्षेत्रीय व्यवस्थाभित्र पर्छ, यो क्षेत्रीय व्यवस्थाभित्र एउटै पनि राम्रो स्ट्यान्डर्ड प्लेग्राउन्ड छैन। सरकारले बनाइदिएको स्ट्यान्डर्ड प्लेग्राउन्ड छैन एउटै पनि राम्रो। अनि यो क्षेत्रभित्र एउटै मात्रै सबैभन्दा ठुलो high school, higher secondary school यो टिस्टामा छ, जो यो क्षेत्रको नानीहरू यहाँ पढ्नु आउँछ अनि खरसाङ महकुमाको नानीहरू पनि यहाँ पढ्नु आउँछ। त्यसले गर्दाखेरि यहाँ जुन आवश्यक जुन छ नानीहरूलाई, अब एउटा सिलेबस के छ भन्दाखेरि पिटी भन्ने सब्जेक्ट छ है। त्यो सब्जेक्ट तपाईँको हाई स्कुलमा पनि त्यसको के अरे बोर्ड इक्जाममा त्यसको उयो हुन्छ, के अरे एउटा अध्याय के अरे एउटा पाठ्यक्रम छ।
मार्क्स चढिन्छ।
तर यहाँ सरकारले स्कुलको लागि एउटा ग्राउन्ड हुनुपर्छ भन्ने सोच सरकारले राखेन।
यो टिस्टामा र टिस्टा वरिपरि क्षेत्रको नानीहरूलाई कसरी एउटा स्वस्थ अनुशासित भएर अगाडि बढाउने प्रयासरत छौँ हामी खेलकुद समिति। र हिजोको जुन एउटा दुःखद घटना भयो, हामी सम्पूर्ण खेलकुद समिति मर्माहत परेका छौँ र शोकाकुल परिवारप्रति हामी ईश्वरले उहाँहरूलाई यो यत्रो ठुलो घटनालाई सहन गर्ने एउटा क्षमता दिउन् भन्ने खेलकुद समिति तर्फबाट ईश्वरसँग प्रार्थना गर्छौँ। र यो सुरक्षा सम्बन्धी भन्नुपर्दा प्रत्येक वर्ष नै सबैभन्दा ठुलो कार्यक्रम हामी यहाँ 15 अगस्तको स्वतन्त्र दिवस मनाउने गर्छौँ खेलकुद समितिको आयोजनामा, जुन चारवटा स्कुल टिस्टाको र धेरैवटा बाहिरको स्कुलहरूले पनि खेलहरूप्रति, जस्तो हामीले girls football tournament inter school गर्दैछौँ, under 14 boys mini football tournament गर्दैछौँ, सिनियर गर्दैछौँ र दिन लगातार यो बढिरहेको छ नानीहरू खेल्ने क्रमहरू। आज यो ग्राउन्ड पनि सानो भएको हामीले महसुस गरिरहेको छौँ हाम्रो जनसङ्ख्याको आधारमा है। तर भन्नुपर्दा के भयो भने यो ग्राउन्डको स्थिति चाहिँ के छ भने यो अहिले सायद 25 वर्ष अगाडिको कुरा, यहाँनिर एउटा इलेक्ट्रिसिटी बोर्डले सब सेन्टर बनाउने कुरा भयो र हामीलाई नयाँ ग्राउन्ड त्यहाँ छेउको बनाएर दिने भयो। जब यो 1999 सालमा यो ग्राउन्डमा काम सुरु गरियो इलेक्ट्रिसिटी बोर्डले, त्यति बेला हामी बोय स्पोर्टिङ क्लब गर्थ्यौँ। म आफै पनि त्यो बोय स्पोर्टिङ क्लबको अध्यक्ष थिएँ। प्रोटेस्ट, हामीले नयाँ ग्राउन्ड चाहिँ राम्रो भएन, एकदम खोलाको छेउमा भयो, माथि यो लेभलको हाइट हुनुपर्छ भनेर प्रोटेस्टको हिसाबमा इलेक्ट्रिसिटी बोर्डको सब सेन्टर बनाउने वर्क अर्डरको काम बन्द गरेर बोय स्पोर्टिङ क्लबको र टिस्टावासीको सम्पूर्ण सहयोगमा हामीले 21 दिन लागेर यो ग्राउन्ड पुरेर इस्टाब्लिस गरेको त्यति बेला, आजभन्दा 25 वर्षको जुन सुरु भएको थियो यो अगाडिको इतिहास यस्तो छ।
दार्जिलिङ पहाडभरिका निजी विद्यालयहरूले अभिभावकहरूको समस्यालाई ध्यानमा राख्दै स्कुल फिसमा सकेसम्म नलिने अथवा केवल 50% मात्रै लिनुपर्ने माग हिल तृणमूल युवा एकाइ संयोजक रमेश कडेरियाले बताएका छन्। कालेबुङ तथा दार्जिलिङ जिल्लाका जिल्लापालले यस विषयलाई गम्भीरतापूर्वक लिने अपिल गर्दै फिस नलिने विद्यालयहरूप्रति आभार समेत प्रकट गरेका छन्।
जिल्ला र दार्जिलिङ जिल्लाको हामी डिएमलाई पनि अनुरोध गरेको छौँ, जिटिएको पिएस हाम्रो सुरेन्द्र सरलाई अपिल गरेको छौँ, जति पनि प्राइभेट स्कुलको युनियन अथवा एसोसिएसन अथवा प्राइभेट स्कुलको प्रिन्सिपलहरूलाई राखेर चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा यो मिटिङ गरिदिइहाल्नुहोस्। किन आज दार्जिलिङ पहाडको अभिभावकहरू रुँदैछ, आज उहाँहरूको घर घरमा नोटिस पुग्दैछ, आज वाट्सएपमा जाँदैछ, आज मेसेज गर्दैछ, आज स्कुलको अगाडि टालिदिने कामहरू हुँदैछ। आज यसो गर्नु हुँदैन। यो पेन्डेमिक समयमा, यो लकडाउनको समयमा विशेष गरेर हाम्रो प्राइभेट स्कुलको म मालिकहरूलाई पनि, हाम्रो प्रिन्सिपल सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो पेन्डेमिक समयमा तपाईँहरूले आफ्नो स्कुलको जो टिचर्सहरू हुनुहुन्छ, सर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूलाई यत्रो दिन तपाईँहरूले स्कुल चलाउनु भएको छ, स्कुलको फन्डले भए पनि तपाईँहरूले स्यालेरी दिनुहोस्। र म हाम्रो अभिभावकलाई पनि आह्वान गर्न चाहन्छु, 50% तपाईँहरूले तिरिदिनुहोस्, तर 100% तपाईँहरूले नतिर्नुहोस्। तपाईँहरूले कसरी तिर्नु सक्नुहुन्छ? र हामी आह्वान पनि गर्दैछौँ कि 50% कसैले पनि तिर्नु सक्दैन। थुप्रैवटा स्कुलले त छुट दिनु सुरु गर्यो। हामीले जब हिजो घोषणा गऱ्यौँ, हामीले कालिम्पोङको कतिवटा स्कुलले सुरु गर्यो। दार्जिलिङको पनि कतिवटा स्कुलहरूलाई 50% सुरु गर्यो। म विशेष कमान बस्ती होइन, सम्पूर्ण दार्जिलिङ पहाडको स्कुलहरूलाई म हाम्रो सङ्गठनको पक्षबाट नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूले एउटा ठुलो एउटा गुण गरिदिनुहोस्। तपाईँहरूकै भोलि अभिभावकले तपाईँहरूको स्कुलमा नानीहरू पढाइदिनुहुन्छ, उहाँहरूलाई माया गरिदिनुहोस्। उहाँहरूकोमा आज पैसा छैन, पैसा नभएकै कारणले गर्दाखेरि त हाम्रो सरकारले आज 11 किलो चामल दिँदै गरेको हो, 5 किलो आँटा दिँदै गरेको हो होइन। यो समयमा तपाईँहरूले हाम्रो दार्जिलिङ पहाडको अभिभावकहरूलाई, हाम्रो कमानको दाजुभाइ दिदीबहिनीहरूलाई, बस्तुको कृषकको नानीहरूलाई तपाईँहरूले ठुलो एउटा धर्म गरिदिनुहोस्। यो 50% गरिदिएर तपाईँले 100% नउठाइदिनुहोस्, यही भनेको छु।
भनेपछि नि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
टिस्टाको कपुरबस्तीवासी आफ्नो सुरक्षाको माग लिएर अघि आएका छन्। गत राति टिस्टा नदीको जलस्तर बढेर कपुरबस्तीलाई प्रभावित पार्ने सम्भावना देखा परेपछि क्षेत्रवासी आफ्नो सुरक्षाको माग लिएर अघि आएका हुन्। गाउँ मुनितिर खोलाको भय अनि घरमासतिर पहिरोको भयले त्रासित कपुरवासी आफ्नो सुरक्षाको माग गर्दै यसरी आफ्नो विचार राखेका छन्।
अनि लगत्तै हामी त्यो घटना लिएर तपाईँको 9 तारिकको दिन हामीले एउटा मास पिटिसन, सबै जनताको मास पिटिसन लिएर हामी पिडब्लुडी अफिस, एसिस्टेन्ट इन्जिनियर अनि बिडिओ अफिस कार्यालय हामी पुगेको थियौँ। र उक्त ज्ञापन पत्रमा हामीले सम्पूर्ण यो समस्याहरू जुन पहिरो आएर दुईवटा घरलाई जुन क्षतिग्रस्त भयो है, उहाँहरूलाई कस्तो भइरहेछ अहिले, त्यो सब हामीले त्यो ज्ञापनमा हामीले उहाँहरूलाई चढाएको थियौँ। र लगत्तै तपाईँको 3 बजीतिर, त्यही दिनको 3 बजीतिर बेलुका तपाईँको पिडब्लुडीबाट एसिस्टेन्ट इन्जिनियरहरू उहाँको विभागबाट दुई तिनजना अफिसरहरू आउनुभयो। उहाँहरूले हेर्नुभयो माथिबाट, उहाँले भने जस्तै अघि मेरो साथी अघि भने जस्तै हेर्नुभयो माथि, तर उहाँहरूले एकदम माथिबाट हेरेर, किनभने समस्या त मुनि छ नि, यहाँ आज घरमा समस्या छ, बाँसको समस्या छ। आज कुनै पनि तपाईँ हेर्नुहोस् पानी अविरल परिरहेको छ। यो समय कुनै पनि अझै तपाईँको ह्याङ वाल भइरहेछ, कुनै समय तपाईँको त्यो ढुङ्गा झरेर यहाँनिर तपाईँ क्षति, अझ ठुलो क्षति हुने सम्भावना हामीले देखिरहेको छ। र यहाँ टोटली तपाईँको देख्दा लापरवाही, एकदम लापरवाही पिडब्लुडीको, किनभने अधीनस्थ यो रोड तपाईँको पिडब्लुडीको पर्ने गर्दछ है। अनि यत्रो देख्दा देख्दै पनि उहाँहरूले आएर भन्छ यसको अहिले केही हुने सम्भावना छैन है। त्यही प्रत्युत्तर उहाँहरूले हामीलाई दिनुभयो। त्यो दिन हामी यहाँ आएको पनि थियौँ, हामीले उहाँहरूलाई भन्यौँ पनि गएर एकचोटि मुनि हेरिदिनुहोस्, आज दुईवटा घर क्षतिग्रस्त भइरहेको छ र कुनै समय पनि यो वाल झरेर ठुलो कसै ज्यान मालको पनि खतरा छ भन्दा पनि उहाँहरूले त्यो सुइँकुचो ठोकेन र उहाँहरूले त्यहीँबाट जानुभयो। र यस्तो लापरवाही विभागको भइरहेछ आज यो साधारण जनताहरूलाई होइन। अनि अर्को यो यस्तो तपाईँको उहाँहरूले भन्छ यहाँ नबसिदिनुहोस् है अलिक, तर कहाँ जानु, प्रश्न यहाँ छ नि त। आज माथिबाट भन्छ यहाँ नबस्नुहोस् ढुङ्गा झर्छ, तर जानु चाहिँ कहाँ उहाँहरू, त्यो पनि त देखाइदिनुपर्छ प्रशासनले, निकाय सम्बन्धले। आज उहाँहरूको घर भनेको यही हो। आज उहाँहरू हेर्नुहोस् गिटी कुटेर यो गरेर धान आफ्नो फ्यामिली चलाइरहेको छ र उहाँहरूको अर्को दोस्रो घर छैन र अर्को सर्नु ठिक छ, उहाँहरूलाई आज यहाँनिर त्रास छ, डर छ, किनभने ढुङ्गा झरेर उहाँहरूको ज्यानमालको खतरा छ र ठिकै छ, सर्छ, सर्नु चाहिँ कहाँनिर?
याङयाङ राङगाङ निर्वाचन क्षेत्रका याङयाङ बजारमा पञ्चायत सभापति डीके राईको अगुवाईमा याङयाङ बजार, अस्पताल, एसटीएनएम कार्यालय लगायत सम्पूर्ण बजारका दोकानहरूमा सेनिटाइज कार्य सम्पन्न गरियो। उक्त कार्यको निम्ति समाजसेवी बसन्त भण्डारीको तर्फबाट खदा अर्पण गरी पञ्चायत कर्मीहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
आज हामी यहाँ याङयाङ बजारको आज बिहानी शनिबारको दिन बिहान याङयाङ बजार याङयाङका सिल्पर पञ्चायत प्रेसिडेन्ट केके राईज्यू र हाम्रा आदरणीय सर अनुज राई साहब र उहाँको अगुवाईमा नेतृत्वमा याङयाङ बजार आजभन्दा धेरै वर्ष अगाडिदेखि राम्रो कुशल नेतृत्वमा पञ्चायतको अगुवाईमा यस बजार चलिरहेको छ र यो जिपिओ पनि चलिरहेको छ र जनताहरू पब्लिकहरू पनि उहाँहरूसँग अति नै खुसी रहिरहनु भएको छ। र त्यस खुसियालीमा आज उहाँहरूले एउटा हामीहरूलाई बजारलाई एउटा तपाईँको यो कोभिड-19 को एकदम महामारी देश अनि अदेश विदेशसम्म पनि महामारी परिरहेको समयमा पनि उहाँहरूको अगुवाईले एउटा राम्रो ठुलो सोच ल्याएर हाम्रो आदरणीय सर पञ्चायत प्रेसिडेन्टज्यू डिके पञ्चायतज्यूको नेतृत्वमा सम्पूर्ण बजार हस्पिटल हुँदैदेखि सुरुवात गर्नुभएको यो आज सेनिटाइजर उहाँहरूको टिमले गर्नुभएको छ।
महामारी छ, यसलाई हामीले मध्यनजर राख्दै हामीले पहिलादेखि नै हामीले जुन समयमा लकडाउन सुरु भयो त्यहाँदेखि नै हामीले जस्तो यो हामी पञ्चायतहरू लागिरहेका छौँ र विभिन्न क्षेत्रमा अनि विभिन्न कामहरूमा हामी गरिरहेका छौँ। अनि यो महामारीलाई रोकथाम गर्नको निम्ति यो रोगबाट हामी मुक्त हुनुको लागि हामी पञ्चायत लगायत बजार पब्लिक सबै यहाँ सक्षम अथवा स्वास्थ्य बन्नुपर्ने अथवा जागरुकता बन्नुपर्ने छ। यसै सिलसिलामा आज याङयाङ राङगाङ जिपियुले हामीले विशेष गरी याङयाङ हस्पिटलमा हामीले हस्पिटलबाट सुरु गऱ्यौँ। अनि हस्पिटलका डक्टर म्याडमहरू सबै हुनुहुन्थ्यो। अनि उहाँ बसेर हाम्रो आदरणीय हाम्रो एमएलए म्याडम पनि त्यहाँ एकछिन पाल्नु भएको थियो र त्यसरी हामीले उद्घाटन गरेर त्यहाँबाट हामीले हस्पिटलमा केही सामानहरू पनि जिपियुको तर्फबाट हामीले त्यहाँ कन्ट्रिब्युट गरेका छौँ र प्रायः सामानहरू त्यहाँ वितरण गरेर अनि थाना, एसडिएम अफिस र बजार हुँदै आज यहाँ अब आदरणीय हाम्रो यहाँ भण्डारी सरको दोकान अथवा उहाँको बिजनेस लाइनमा हामी आज आइपुगेका छौँ। यहाँले हामीलाई विशेष गरी यो कार्य गरेकोमा स्वागत जनाइदिनु भएकोमा विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई सम्पूर्ण बजारको जति पनि हाम्रो बिजनेस कमिटीहरू हुनुहुन्छ, बिजनेस वर्गहरू हुनुहुन्छ, यहाँले यसलाई मध्यनजर राखेर नै आजको दिनसम्म काम गरिरहेको छ भने याङयाङमा यो रोगले आजसम्म कसैलाई पनि ग्रस्त पार्ने कुरा छैन र अहिलेसम्म हामी स्वस्थ छौँ। र यसमा जति पनि पुलिसकर्मीहरू छ, यहाँ स्वास्थ्य कर्मीहरू छ, यहाँका जागरुक मानिसहरू छ र ड्राइभरहरू छ, सबै लागि परेर यो रोगबाट मुक्त हुनको लागि हामी याङयाङको जम्मै मिलेर हामी लागिरहेका छौँ भने आज यसरी हामी याङयाङ राङगाङ जिपियुले समस्त हाम्रो टिमले डल्लै बजार आज सेनिटाइज गर्न लागिरहेका छौँ। यही मलाई एकदम राम्रो फिल भइरहेको छ। हाम्रो याङयाङ जिपियुले जुन कामहरू गरिरहेका छौँ यो असल एउटा सेवाको काम गरेको छौँ भनेर मलाई खुसी लागिरहेको छ।
रोटरी क्लब अफ गान्तोक साउथले एसटीएनएम अस्पताललाई कियोसिसको नमुना सङ्कलन गरिने स्टल शुक्रबार हस्तान्तरण गरिएको छ। क्लबले वर्तमान पेन्डेमिकको समयमा पनि अधिक परिश्रम गर्ने एसटीएनएम अस्पतालको कोभिड योद्धाहरूलाई स्वागत गरिएको छ। एसटीएनएम अस्पतालको पक्षबाट डाक्टर यादव एएमएसलाई प्रशंसा पत्र प्रदान गरिएको क्लबका सचिव प्रकाश सुन्दासले एउटा प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। Sitong Latpanchar homestay owner association अनि समष्टि निगरानी समितिको संयुक्त आयोजनामा शुक्रबार पत्रकार सम्मेलन सम्पन्न भएको थियो। उक्त पत्रकार सम्मेलनमा वर्तमान सरकारको साथै क्षेत्रीय प्रशासन कार्यवाहक अध्यक्ष अनित थापाले होमस्टे 31 जुलाई 2020 सम्म बन्द राखिदिने निर्णयमाथि होमस्टे अनर एसोसिएसनले यसरी आफ्नो विचार प्रकट गरेका छन्।
र विशेष गरेर अहिलेको जुन चाहिँ बढ्दो, एकदमै बढ्दो भाइरसको एउटा सङ्क्रमण दिनु बढ्दो र विशेष गरेर हाम्रो एउटा नजिक एउटा सिलगढी नजिक हाम्रो एउटा स्टेसन पर्छ र अहिलेको यो चिजहरूलाई लिएर, यो कुरोहरूलाई लिएर जुन चाहिँ जिटिएले एउटा हामीलाई एउटा मार्गदर्शन हामीलाई दिँदै आइरहेको छ हिजो पनि। अहिले जुन चाहिँ एउटा 31 जुलाईसम्म जुन चाहिँ एउटा जिटिएले एउटा बन्द गर्ने काम गरेको छ, हामी एकदमै यसको स्वागत गर्न चाहन्छौँ र यो कुरोहरूलाई हामीले पालन पनि गरिरहेको छौँ, गर्नु पनि पर्छ। र सबै सबै स्टेक होल्डर्सहरूलाई तपाईँहरूको यो च्यानल माध्यमबाट यो जुन चाहिँ जिटिएको इन्स्ट्रक्सनलाई सबैले पालन गरिदिने हामी अनुरोध पनि गर्दछौँ। र इन फ्युचर पनि जिटिएको आफ्टर 31 पनि जिटिएको जुन प्रकारको एउटा इन्स्ट्रक्सनहरू आउँछ यो कुरोलाई नै हामीले लिएर सम्पूर्ण सिटोङ लाटको होमस्टे ओनरहरूले पालन गरेर यो कुरोहरूलाई लिएर नै हामी हिँड्नेछौँ।
गठन भएको एउटा सर्भिलेन्स कमिटीको एकजना नोडल पर्सन मध्येमा म एकजना। र विशेष त अब गाउँठाउँ हो, हाम्रो गाउँ घरमा मान्छे अलिकति सेन्सिटिभ हुन्छ, सानो कुरालाई पनि ठुलो बनाउँछ। अनि अलिकति अब कतिवटा कुरालाई अन्य अन्य विभिन्न दृष्टिकोणले पनि हेरिदिने अब एउटा त्यो नजरहरू हुन्छ। त विशेष त अब सर्वप्रथम म हाम्रो विक्रम साथी, हाम्रो कमल भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो एउटा कम्बाइन हामीले यो एउटा जुन एउटा प्रेस मिट गरिरहेको छौँ, यो चाहिँ विशेष चाहिँ के हो भने अडचन भन्दाखेरि पनि अडचन त अब मलाई जहाँसम्म लाग्छ हामीले भोगिसकेको जस्तो लाग्छ। विगतमा जुन एउटा एकदमै रस थियो, आउने जानेहरूको एकदमै रस थियो, अनि आउनेहरूलाई कहाँबाट कसरी ल्याउनु पर्ने, कहाँ कसरी कसरी क्वारेन्टाइनमा राख्नुपर्ने, कुन कुन स्थितिमा कसरी हामीले राख्नु पर्यो, त्यति बेला अब एकदमै एउटा हामीलाई धेरै अडचन थियो। त्यो अडचन त मोटामोटी अब सल्भ त भएको छ भनेर म भन्नु सक्दिनँ, तर पनि केही हदमासम्म सल्भ भइसकेको हामीले महसुस गर्दैछौँ। र यस पश्चात अब फेरि लगत्तै एउटा अर्को एउटा हामीमा अब एउटा ठुलो एउटा अभिभारा, एउटा रेस्पोन्सिबिलिटी के आयो भने हेर्नुहोस्, त्यसै पनि अब दार्जिलिङ हाम्रो जिटिए क्षेत्र सम्पूर्ण पहाडी क्षेत्र पर्यटन बिना बाँच्नु नसक्ने क्षेत्र हो। पर्यटनमा धेरैभन्दा धेरै हाम्रो क्षेत्रको बेकारी भाइ बहिनीहरूदेखि लिएर स्टेक होल्डरहरूदेखि लिएर गाडीको ड्राइभरहरूदेखिको लिएर गाडीवालाहरूदेखि लिएर गाइडहरूदेखि लिएर होटल व्यवसाय गर्ने सानो सानो एउटा आलु चप चिया बिस्किट बेच्ने दोकानदेखि लिएर सागसब्जीदेखि लिएर सम्पूर्ण अब कुरामा डिपेन्ड हुने एउटा ठुलो एउटा के भनौँ एउटा क्षेत्र हो। र अब जब अस्ति 1 तारिकदेखिको सम्पूर्ण पहाड नै अब एउटा पर्यटन क्षेत्रको निम्ति खुल्ला राखिने एउटा निर्देश आयो, त्यस पश्चात हाम्रो यो सिटोङ लाटपन्जर क्षेत्रमा पनि तपाईँलाई थाहै छ धेरैभन्दा धेरै अब होमस्टेहरू छ। यसबारेमा उहाँले नै अहिले फेरि तपाईँलाई जानकारी दिनुहोस् भन्ने मलाई लाग्छ। जम्मा कति 63 होइन 63वटा अलरेडी रेजिस्टर्ड होमस्टेहरू छ। साथमा अब आफ्नै प्रकारले एक दुईवटा कोठा खोलेर जो चाहिँ उहाँहरूसँग सम्बन्धित छैन त्यस्तोहरू पनि अझै ती पछि होला। र अब यो पर्यटन व्यवसायले र होमस्टेले हाम्रो सिटोङ लाटपन्जर क्षेत्रलाई पनि धेरै माथि पुर्याइरहेको छ अहिले। र कतिवटा जग्गा र कतिवटा ठाउँमा फेरि यो बिचमा पनि अब जब टुरिस्टहरू आउनु थाल्यो, अनि यो पनि अब हामीले पोजिटिभली सोच्नुपर्छ र अब खुसीको पनि कुरा हो कि यो माहौलमा पनि यो समयमा पनि हाम्रा विभिन्न ठाउँका टुरिस्टहरू हाम्रो क्षेत्रमा आउनु उत्सुक हुनु, उत्सुकता जताउनु, आउनु चाहनु हाम्रो क्षेत्रको लागि भोलिको दिनमा एउटा त्यो पोजिटिभ एउटा म त मार्गदर्शन हो भनेर सम्झिन्छु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।